नमस्ते सम्पूर्ण साथीहरूमा, आज तपाईहरूमा विस्वकाे भुगाल लिएर आएको छु। विगतका एपिसोड जस्तै विस्वकाे भुगाल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कृपया यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला र शेयर पनि गरेर यो भिडियो सबै माझ पुर्याउनुहोला। र विस्वकाे भुगाल अन्तर्गत हाम्रो चाहिँ रहेको छ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एन्टार्क्टिका, युरोप एवं अस्ट्रेलिया रहेको छ। र जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो भन्यो भने जनसङ्ख्या सबभन्दा बढी हुने एसिया, एसियापछि दोस्रोमा अफ्रिका, त्यस्तै गरी तेस्रोमा रहेको छ युरोप, चौथोमा रहेको छ उत्तर अमेरिका चौथोमा, र यस्तै गरी पाँचौँमा रहेको छ दक्षिण अमेरिका र छैटौँमा रहेको छ अस्ट्रेलिया। यसरी जनसङ्ख्याको आधारमा विस्वकाे भुगाल। जनघनत्वको आधारमा भन्यो भने सबैभन्दा जनघनत्व एसियामा रहेको छ एकमा, दुईमा रहेको छ युरोपमा, तीनमा रहेको छ अफ्रिकामा, चारमा रहेको छ उत्तर अमेरिकामा रहेको छ चारमा, पाँचौँ दक्षिण अमेरिकामा रहेको छ यसरी, र छैटौँ भनेको अस्ट्रेलिया। अस्ट्रेलिया अघि जनसङ्ख्याको आधारमा नि छैटौँ र जनघनत्वको आधारमा नि छैटौँ स्थानमा रहेको छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलोदेखि सानो क्रम मिलाउनुहोस् विस्वकाे भुगाल भन्यो भने सबैभन्दा ठुलो क्षेत्रफल एसियाको छ, एसियापछि अफ्रिका, अफ्रिकापछि 29.2 एसिया, अफ्रिका 20.35, उत्तर अमेरिका 16.2, दक्षिण अमेरिका 11.9, एन्टार्क्टिका 9%, युरोप 7% एवं अस्ट्रेलिया 5% रहेको छ। यसरी हाम्रो चाहिँ के रहेको छ त भन्दा क्षेत्रफलको आधारमा रहेको छ। कति क्षेत्रफल रहेको छ भन्दा एसियाको 4 3 9 9 9 0 0 0 भनेको 43 लाख निरान्स एक दस सय हजार दस लाख दस लाख करोड 4 करोड 39 लाख 99 हजार एसियाको रहेको छ। त्यस्तै गरी अफ्रिकाको 29 78 5 का पछाडि 3टा शून्य। यसरी क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, ठुलो राष्ट्र र सानो राष्ट्र भनेर सोध्यो भने एसियाको ठुलो राष्ट्र चीन हो, सानो माल्दिभ्स, अफ्रिकाको अल्जेरिया र सेसेल्स, अल्जेरिया ठुलो सानो सेसेल्स, उत्तर अमेरिकाको क्यानाडा र सेन्ट भिसेन्ट, त्यस्तै गरी दक्षिण अमेरिकाको ब्राजिल र ट्रिनिडाड, एन्टार्क्टिका अत्यन्तै चिसो ठाउँ छ, छैन। युरोप भन्ने बित्तिकै तपाईहरुलाई थाहा छ सबैभन्दा ठुलो चाहिँ रसिया, सानो भ्याटिकन सिटी, त्यस्तै गरेर चाहिँ अस्ट्रेलियाको अस्ट्रेलिया र नाउर रहेको छ। यसरी ठुलो राष्ट्र र सानो राष्ट्र भन्यो भने तपाईहरुले सक्नुहुन्छ। भूपरिवेष्टित राष्ट्र सबैभन्दा बढी कहाँ रहेको छ भनेको अफ्रिकामा 16वटा, सबभन्दा बढी युरोपमा 16वटा, एसियामा 12वटा, युरोपमा 16वटा, युरोपमा 18, अफ्रिका 16, एसिया 12। त्यस्तै गरेर चाहिँ अब दक्षिण अमेरिका छैन, उत्तर अमेरिका छैन, दक्षिण अमेरिका दुईटा रहेको छ र अस्ट्रेलियामा पनि छैन। यसरी हाम्रो चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेको छ। त्यस्तै गरेर ठुलो सानो भूपरिवेष्टित राष्ट्र भन्यो भने एसियामा सबैभन्दा ठुलो काजाकिस्तान रहेको छ, अफ्रिकाको काजाकिस्तान ठुलो रहेको छ भने अर्मेनिया सानो। अफ्रिकामा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र चाड, सानो रुवान्डा। उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्र छैनन्। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बोलिभिया, सानो पाराग्वे। त्यस्तै गरेर एन्टार्क्टिकामा छैन।
युरोपको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बेलारुस हो भने सानो भ्याटिकन सिटी तपाईहरुलाई थाहा छ। बेलारुस ठुलो, सानो भ्याटिकन सिटी। यसरी चाहिँ हाम्रो भूपरिवेष्टित राष्ट्रहरू रहेको छ। र त्यस्तै गरेर घाँसे मैदान, एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ अनि विशेषता एसियाको विषमताको महादेश, एसियाको घाँसे मैदान स्टेप्स विषमताको महादेश। त्यस्तै गरेर अफ्रिकाको घाँसे मैदानलाई भेल्ड, अँध्यारो महादेश भनेर अफ्रिकाका काला मान्छे हुन्छन्, अँध्यारो महादेश। त्यस्तै गरेर उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी अनि यसलाई नयाँ सहर पनि भनिन्छ। दक्षिण अमेरिकाकोलाई पम्पाज, यसलाई चराहरूको महासागर पनि भनिन्छ। र एन्टार्क्टिकाको घाँसे मैदान हुँदैन, चिसो ठाउँ छ, हिउँै हिउँले भरिया छ र यसलाई चाहिँ विशेषता हिउँको महासागर। त्यस्तै गरेर तपाईको युरोपमा स्टेप्स, प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोपलाई चिनिन्छ। अस्ट्रेलियालाई चाहिँ डाउन्स भनिन्छ, पातलो छाँगोको महासागर, कङ्गारूको अस्ट्रेलियाको राष्ट्रिय जनावर हो, कङ्गारूको महासागर, पातलो छाँगाको महासागर भनेर अस्ट्रेलियालाई चिनिन्छ। यो विशेषता र घाँसे मैदान रहेको छ। त्यस्तै गरेर अग्लो शिखर एसियाको सगरमाथा नेपालमा, अफ्रिकाको किलिमन्जारो रहेको छ, अफ्रिकाको किलिमन्जारो तान्जानियामा रहेको छ। त्यस्तै उत्तर अमेरिकाको म्याकिनले, त्यस्तै गरेर दक्षिण अमेरिकाको एकान्कोगुवा, त्यस्तै युरोपको दक्षिण अमेरिकाको एकान्कोगुवा, एन्टार्क्टिकाको भीमसेन म्यासिफ अनि युरोपको एल्ब्रुस एवं अस्ट्रेलियाको कस्किउस्को रहेको छ। त्यस्तै गरेर पर्वत, एसियाको सबैभन्दा ठुलो पर्वत भनेको हिमालय कैलाश। त्यस्तै गरेर अफ्रिकामा चाहिँ किलिमन्जारो नै हो सबभन्दा ठुलो। त्यसरी उत्तर अमेरिकाको रकी, दक्षिण अमेरिकाको एन्डिज हुँदै यसरी आउँदा ग्रेट डिभाइडिङ रेन्ज भनेको अस्ट्रेलियाको ग्रेट डिभाइडिङ रेन्ज रहेको छ। र अब तपाईहरुलाई म जानकारी दिन गइरहेको छु ताल। ताल एसियाको सबैभन्दा ठुलो ताल चिल्का रहेको छ। चिल्का भनेको भारतको उडिसा राज्यमा रहेको छ। त्यस्तै गरेर अफ्रिकाको सबैभन्दा ठुलो ताल भनेको भिक्टोरिया ताल रहेको छ। उत्तर अमेरिकाको सबैभन्दा ठुलो ताल सुपरियर र मिचिगन रहेको छ। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल माराकाइबा रहेको छ। त्यस्तै गरेर अन्टार्क्टिकाको भोस्तेक, त्यस्तै युरोपको लागोडा र अस्ट्रेलियाको आइरा ताल रहेको छ। अस्ट्रेलियाको आइरा ताल रहेको छ। त्यस्तै गरेर नदी र हिमनदीको बारेमा भन्न गइरहेको छु। एसियाको सबैभन्दा ठुलो नदी भनेको याङसियाङ चीनमा रहेको छ भने हिमनदी भनेको सियाचोन। अफ्रिकाको सबैभन्दा ठुलो नदी भनेको नाइल नदी 11 देशलाई छोएर बग्छ भने हिमनदी भनेको किलिमन्जारो 5895 रहेको छ। उत्तर अमेरिकाको नदी सबैभन्दा ठुलो मिसिसिपी मिसौरी हो भने हवार्ड भनेको ठुलो हिमनदी मिसिसिपी मिसौरी हवार्ड युनिभर्सिटी पनि रहेको छ हवार्डको नामबाट। त्यस्तै गरेर दक्षिण अमेरिकाको ठुलो नदी अमेजन हो भने ठुलो हिमनदी पेरिटो मेरिनो। त्यस्तै गरेर एन्टार्क्टिकाको ठुलो नदी ल्याम्बर्ट फिसर ग्लेसियर हो, ठुलो हिमनदी ल्याम्बर्ट। र त्यस्तै गरेर युरोपको ठुलो नदी भोल्गा हो, हिमनदी भट्नाकोजुल। र अस्ट्रेलियाको ठुलो नदी भनेको मरे डार्लिङ, ठुलो हिमनदी हर्ट आइसल्यान्ड। अघि अस्ट्रेलियाको घाँसे मैदान भनेको के थियो? डाउन्स, अनि नदी भनेको मरे डार्लिङ। डार्लिङले डाउन्स बनाइदियो के, घाँसे मैदान डाउन्स, नदी चाहिँ मरे डार्लिङ, यसरी रहेको छ। त्यस्तै अब तपाईहरुलाई म मरुभूमिको बारेमा भन्न गइरहेको छु। एसियाको ठुलो मरुभूमि भनेको अरेबियन मरुभूमि, गोबी थार पनि रहेको छ।
त्यस्तै गरेर अफ्रिकाको सबैभन्दा ठुलो मरुभूमि भनेको सहारा मरुभूमि 84 लाख किलोमिटर स्क्वायर रहेको छ। उत्तर अमेरिकाको ग्रेट बेसिन मरुभूमि, दक्षिण अमेरिकाको पोटागोनियन मरुभूमि, त्यस्तै गरेर अब हाम्रो मरुभूमि छैन, एन्टार्क्टिकामा छैन, युरोपमा पनि छैन र अस्ट्रेलियाको ठुलो मरुभूमिको रूपमा अस्ट्रेलियन डेजर्टलाई चिनिन्छ। अस्ट्रेलियाको अस्ट्रेलियन डेजर्टलाई चिनिन्छ। होचो स्थान एसियाको मृत सागर होचो स्थान रहेको छ, मृत सागर। नेपालमा चाहिँ अरुण उपत्यका 456। त्यस्तै गरेर अफ्रिकाको चाहिँ लेक असाल रहेको छ, जिबुटी पनि भनिन्छ। उत्तर अमेरिकाको डेथ भ्याली, दक्षिण अमेरिकाको चाहिँ पेन्सुला बेल्स, त्यस्तै गरेर एन्टार्क्टिकाको चाहिँ ग्लेसियर, युरोपको क्यास्पियन सागरको तट र अस्ट्रेलियाको चाहिँ आइरा तालको तट, अस्ट्रेलियाको आइरा तालको तट। यसरी चाहिँ हामी विश्वको भूगोल फर्म्याट अनुसार भनेमा तपाईहरुलाई फेरि यस्तै जानकारीमूलक चाहिँ जेनरल नलेजका क्वेसनहरू पुनः ल्याउनेछु। कृपया युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला, यो भिडियो सबै सामु पुर्याइदिनु होला। यसरी मैले तपाईहरुलाई फर्म्याट अनुसार यति धेरै फर्म्याट तपाईले कहीँ पनि पाउनुहुन्न, एकै ठाउँमा बनाएर मैले तपाईलाई देखाएँ। यो चाहिँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एन्टार्क्टिका, युरोप र अस्ट्रेलियाको विश्वको भूगोल। कृपया युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। यो भिडियो सबैमाझ पुर्याउनको लागि शेयर समेत गरिदिनु होला। धन्यवाद।